आज चाहिँ खास गरी के कुरा गर्न आएको भन्दाखेरि म अघि बिहान भर्खर उठ्दाखेरि मैले के अरे के बबी बहिनीकोमा कपिराइट लागेको रहेछ। मैले हिजो नोटिस पाएको थिएँ, हिजो 1-2 बजीतिर नोटिस पाएको थिएँ। खास गरी मैले अस्ति नै त्यो एक्सन लिएको थिएँ, किनकि मैले खिचेको भिडियोहरूबाट अरूले भ्युज कमाइरहेको थियो होइन, अनि मेरो नाम पनि हालेको थिएन होइन, नाम हालिदिनु पर्यो। If you are using my clip please give up credit or add my name है। तब चाहिँ म यो हान्दिनँ क्या, तब चाहिँ म कसैलाई पनि केही पनि गर्दिनँ, ए यो मान्छेले नि मलाई सपोर्ट गरिरहेको छ भनेर। अपडेट विथ सजिनको हेर न यार, उसले होइन मेरो न्युज हाल्छ, मेरो च्यानल ग्रो हुनुमा नि उसको धेरै हात छ। म thank you भन्छु यार उसलाई त है, किनकि मेरो हाइएस्ट भ्युज नै उसले न्युज दिएकोमा छ क्या, उसकोमा पनि छ मेरोमा पनि छ क्या, तर उसले मेरो नाम हालिदियो, मलाई ट्याग गरिदियो, मान्छेले त्यहाँबाट चिनियो बी काइन्ड भनेर होइन, कन्ट्रोभर्सीबाट चिनियो, मलाई थाहा छ। तर कन्ट्रोभर्सीबाट अब म निस्किनु खोजिरहेको छु, किनकि कन्ट्रोभर्सीबाट कुनै पनि ब्रान्डहरू आउँदैन। If you are के अरे युट्युबबाट कमाउने सोचिरहेको छौ भने होइन, कन्ट्रोभर्सीबाट ब्रान्डहरू कुनै पनि आउँदैन। त्यही भएर म नयाँ काम गर्नु खोजिरहेको छु है। अब न्यू वेमा चाहिँ मेरो कन्टेन्टहरू आउँछ, 3-4वटा कन्टेन्टहरू पेन्डिङमा छ है, अनलिस्टमा छ क्या, युट्युबमै अपलोड भइसकेको छ, तर त्यो मैले प्राइभेट के अरे पब्लिक मात्रै गर्नु बाँकी हो। अनि त्यही हो, म आजभोलि वाइल्ड काममा बिजी भइरहेको छु है। अनि भिडियो चाहिँ हटिसकेको छ, मैले पनि रिटर्न हानिदिइसकेको छु। अनि हाम्रो डिलहरू भएको थियो क्या, अब त्यो डिल अनुसार यताउति कुरा गर्दाखेरि अलिकति मिल्दैन, त्यही भएर यो मैले होइन दुईजना ऱ्यापरसँग काम गरेँ होइन, दुईजनासँग मैले चेतिएँ क्या है। अब त म होइन केही पनि गर्दिनँ क्या, ऱ्यापरसँग कामै गर्दिनँ क्या है। ऱ्यापरसँग काम गर्दिनँ भन्दाखेरि अब जसको चाहिँ बजेट के अरे 15K होइन हुन्छ नि होइन, मिनिमम 15K हुन्छ, विथ एग्रिमेन्ट गर्छु है। गर्नु त गर्छु तर राम्रो वेमा गर्छु, प्रोपर वेमा गर्छु। अनि बाई the way त्यो म्युजिक भिडियो 3-4 घन्टामा सुट गरेको। अनि अब भनिरहेको छ होला के बबीको भ्युजबाट पैसा कमाइरहेको छ, के अरे यसले यताउति गरिरहेको छ भनेर। त्यसको बिहाइन्ड the since हेर, मेरो मेहनत धेरै छ त्यहाँनिर, मेरो दिनरात नसुती नसुती बनाएको भिडियोहरू मात्रै भाइरल भएको हो होइन, त्यसमा मेरो मेहनत छ, मेहनत चाहिँ देख्दैनौ तिमीहरू, भिडियो भाइरल भएकोमा देख्छौ है। अनि अब के भन्नु यार, अनि कुनै भिडियो भाइरल गयो भने डिलिट गर भनेर दबाब आउँछ है। अब बिस्तारो म यो कुराहरूमा चाहिँ कसरी लिगल वेमा जानु सकिन्छ, फ्युचरमा कसरी चाहिँ प्रब्लम आउनु सक्दैन यस्तो कुराहरूमा भनेर चाहिँ म अगाडि बढिरहेको छु अहिले है। अनि मैले के बबी बहिनीलाई ब्लग हानिदिएको छु है, किनकि ऊ अति किचकिच गरिदिने क्या मलाई है। अनि रातिको 3 बजी म्यासेज गरिदिने यार, अनि कहिले केस हान्छु भनेर भनिदिने है। अनि त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन क्या बहिनी, तिमी सानो छौ है, अब 17-18 वर्षको छ है, म बुझ्छु अब कति कुराहरू म्याच्योर भएको छैन होइन, यो कुरा चाहिँ हामीले नै बुझ्नुपर्छ है। त्यही भएर म सकेसम्म बुझ्नु कोसिस गरिरहेको छु, तर तिमी दबाब दिएको दिएको छौ मलाई के के भनेर होइन। हाम्रो कन्ट्र्याक्ट के भएको थियो त्यो कुरा पनि अब छोडिदेऊ क्या है। अनि त्यही हो, अब सिधै एउटा कुरा हो, एउटा भ्लग चाहिँ छ है मसँग, त्यो हालौँ कि नहालौँ भनेर सोचिरहेको छु है। त्यो यस्तो हो, अब त्यो कुरा चाहिँ मलाई एडिट पनि हान्नु मन छैन, यस्तो यस्तो प्रब्लम आइरहेछ भने होइन, त्यो एडिट हानेर यताउति काम पनि छैन है, त्यो म चाहिँ त्यही भन्छु होइन। अनि त्यही भएर चाहिँ मैले डाइरेक्ट अहिले दुर्गेश दाई थाहा छ नि हाम्रो दुर्गेश थापा, को कोले चिन्छ दुर्गेश थापा? यहाँ आएर दुर्गेश थापाको कन्सर्टको भिडियो आउँदैछ बरु है, मेरो नेक्स्ट भिडियो है, यो चाहिँ नेक्स्ट भिडियो दुर्गेश थापा। जब कि मसँग यस्तो यस्तो आर्टिस्टको फुटेजहरू छ क्या है होइन, मसँग के अरे दुर्गेश थापा दाईको फुटेज छ मसँग। अनि हाम्रो लौरे दाई नेपालमा सबले चिन्छ नि होइन, चिन्छ कि चिन्दैन? सबले चिन्छ नेपालमा, लौरे दाईको फुटेज छ मसँग। दुर्गेश थापा अहिले देखिरहेको छौ त, यहाँनिर हेर न, हल्का फुल देखाउनु मिल्दैन। बहिनी परिचय पाऊँ हिमाल जस्तै तिमी बिहानीको घाम, बिजुली बालेर हट भएर। अब यस्तो मलाई चाहिँ कति कुराहरू चाहिँ किन मनमा लाग्छ भन्दाखेरि होइन, यस्तरी मेरो भिडियोहरू होइन, मैले बनाएको भिडियोहरू युट्युबमा है 10-15 जनाले युज गरेको थियो है, अनि राम्रो भ्युज आइरहेको थियो। जस्तो कि एक दिन अगाडि हेर यहाँ साइड लाख एफटी के बबी बहिनी अफिसियल म्युजिक भिडियो, बहिनी तिमी मलाई मात्रै भिडियो डिलिट गर भन्छौ होइन, यस्तो मान्छेहरूलाई पनि गरेर भिडियो डिलिट गर भन क्या। ल म भिडियो डिलिट गरिदिन्छु, it's okay होइन, तर तिम्रो त त्यो अगाडि नै लिक भइसकेको छ नि त तिम्रो त्यो सोसियल मिडियातिर, उसलाई नि गएर म्यासेज पठाऊ। अनि हाम्रो के अरे क्रेजी करण दाई मेरो त्यो म्युजिक भिडियोमा कपिराइट स्ट्राइक लागेको छ अहिले, प्लिज त्यो भिडियो जबसम्म पब्लिक हुँदैन तबसम्म अनलिस्टमा राखिदिनु, मैले गरे जस्तो त्यस्तो गर भन न यार है बहिनी, किनकि मैले मात्रै भिडियो रिमुभ गरेर हुँदैन क्या, त्यो समाजमा पुगिसक्यो क्या, नेपालमा पुगिसक्यो त्यो। त्यही भएर यसरी तिम्रो क्लिप अरूले पनि चलाइरहेको छ है। इफ होइन यो मान्छेलाई नि कपिराइट हान्नु पऱ्यो भने म सक्छु है, यो हिजो भर्खर हालेको रहेछ, त्यही भएर कपिराइट नगएको हो। अब यहाँनिर हेर, यी यहाँ साइड लाख डिस्ट्र्याक्ट यी अरूले हाल्नु खोजिरहेको छ, हेर यहाँनिर यो भिडियो हेर ल, देखिरहेको छौ नि होइन। अनि मलाई मात्रै भन्छौ क्या, मलाई मात्रै भन्छ क्या के बाबु साइड लाख आज कति बजी आउँदो रहेछ ल हेरौँ त ल, यो 3 बजे 3 घन्टा बाँकी यो अपलोड हुनु है। अनि मैले भन्नु खोजेको चाहिँ मलाई मात्रै भनेर चाहिँ हुँदैन क्या। ल मलाई भन्छौ र तिमीले मलाई चिनेको छौ होइन, अब तिम्रो त्यो साथीले मलाई चिनेको छ, उसले भन्ने बित्तिकै म त अनलिस्टमा गरिदिइहाल्छु, प्राइभेटमा राखिदिइहाल्छु या रिमुभ गरिदिइहाल्छु होइन। तर तिमीले त्यस्तो मान्छेलाई पनि भन्नु सक्नु पर्यो। यो कुराहरू त तिमीले हेरेको छैनौ नि त, तिमीले त अहिले मेरो भिडियोहरू मात्रै हेरेको छौ, तिमी अरूको पनि भिडियोहरू हेर है एज अ सजेसन है। अब तिम्रो 1 देखि 7 दिनसम्म आउँछ है त्यो भिडियो। अनि हाम्रो के कुरा भएको छ म त्यो इन्टरनेटमा गर्नु चाहदिनँ। अनि त्यही हो, अब कुरा सकाइदिउँ भन्छु म चाहिँ मेरो भिडियोमा। अब फेरि है पहिला सर्वनाशको भिडियो अब म हाल्दिनँ भनेको थिएँ, अब फेरि के बाबुको एउटा म्युजिक एउटा के अरे त्यो के अरे गिटारमा हानेको एउटा फ्री भर्स त्यो अगाडि एडिट हानेको छ है। त्यो अब हेर्नु त्यो सिचुएसन अनुसार म अपलोड गर्छु है। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो दुर्गेश थापा दाईको कन्सर्टको भिडियो आउँदैछ है, किनकि यहाँ कन्सर्ट दाई के दुर्गेश थापा कन्सर्टको भिडियो एडिट भइसकेको छ। ना बहिनी परिचय पाम हिमाल जस्तै रहेछ तिमी बिहानीको घाम बालेर हट भएर पट भएर। अनि आजभोलि म आफ्नो काममा बिजी छु, मेरो यो लाइभ आउनु पनि काम हो है, एकजना फेरि युट्युबमा गरिरहेको अहिले मैले काम हो। युट्युबलाई एज अ मैले तिमीहरू स्कुल जाँदैनौ होइन, अनि त्यसरी नै म युट्युबमा भिडियोहरू जहिले रेगुलर हालिरहेको छु क्या। एटेन्डेन्स भयो भने म 2-3 दिन मिस्टेक आउँदिनँ होला, त्यसपछि फेरि हाल्छु। ल बाई the way यो लाइभ यतिमा इन्डिङ गरिदिउँ है। आउँछ उसको म्युजिक भिडियो छिटै आउँछ है, त्योभन्दा अगाडि हामी हेरिरहेको छौँ भने यो भिडियो को कोले है। अनि अब के कुरा भएको थियो सबै कुरा थाहा छ, त्यो कुरा गरेर अब मलाई कुरै गर्नु मन छैन यसको बारेमा, त्यही भएर कुरा सकाइदिउँ। नेक्स्ट भिडियो मेरो के के आउँदैछ म भन्छु है त। दुर्गेश दाईको भिडियो आउँदैछ, अनि अर्को चाहिँ हाम्रो लौरे दाईको भिडियो आउँदैछ, त्यहाँबाट फेरि मेरो युट्युब भर्सेस फेसबुकको एउटा केही चिज आउँदैछ है, त्यो चाहिँ सरप्राइजै छ है। अनि त्यसपछि अर्को के थियो यार कन्टेन्ट, मैले कन्टेन्ट यहाँनिर देखाएको थिएँ क्या, त्यो हेरिरहेको छु म। छ जस तिनवटा चाहिँ मैले भनिदिइहालेँ होइन, त्यहाँ मैले अलिकति पढ्नै सकिनँ, त्यो नजिक गएर पढ्नुपर्छ, त्यही भएर ल बाई बाई एभ्री वान।